केटाहरूभन्दा बुढाहरू चाहिँ बढी कसिन्छन्, अलि अलि जोगिनु पर्ला। ए उहाँलाई मनपर्ने बुढा अरे।
मेरो स्ट्यान्ड
त्यसो भने त मेरो काम छैन रहेछ, त्यसो भने मेरो काम रहेनछ। सबैलाई नमस्कार, तपाईँलाई नि नमस्कार। एकचोटि बजाइदिनुहोस् ताली।
धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेलजी। हाम्रा गौरवका पानाहरू र सम्भावनाका खानीहरू सब कर्णाली महोत्सव 2075 का आयोजक टिमहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुहुने आयोजक व्यक्तित्वहरू हुनुहुन्छ, रसिकज्यू, चिङ्गाम दाजु हुनुहुन्छ, दाई हुनुहुन्छ, सबैजना बाजेबाजा बनाउनुहुने सबैजनालाई विशेष रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। नमस्ते हजुर। सुर्खेतमा सम्झना भण्डारी पहिलोचोटि आउँदैछ। को होला सम्झना भण्डारी? गीत पनि सुनेको छैन, लुरी लुरी रहेछ, हेर्दाखेरि त्यति राम्री पनि छैन भनिरहनु भएको छ।
हामीलाई के थाहा,
हो, तपाईँहरूले सम्झना भण्डारी भनेर नचिने पनि मैले गाएको केही गीतहरूलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
पार्सी नै मन पराएको त्यसलाई भन।
मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा। सुन्नुभएको थियो? सुर्खेतीहरू यति सोझो त होइन, अलि लप्पन छप्पन गर्नुहुन्छ, अलि कराउनुहुन्छ जस्तो लाग्छ। हाम्रो लमजुङतिर त एकदमै कलाकारहरू आइसकेपछि माया गर्ने हुन्छ। खोइ त यता सुर्खेततिर मैले त्यस्तो देख्दिनँ। I love you. घरमा बुढी छ होला है, I love you नभन्नुहोस्। तपाईँहरू आज यो इको आइरहेछ, हेलो, साउन्डमा रहनुहुने ह्यान्डसम सोल्टीहरू, ह्यान्डसम सोल्टीहरू भन्नुपर्छ उहाँहरूलाई। अलि अझै के के हालेर मिठो बनाउनुहुन्छ यो साउन्डलाई, अझै मिठो बनाउनुहोस् है। सबैजना हुनुहुन्छ, सबैजना हेर्नको लागि आउनु भएको छ। यत्रो यति रमाइलो मेला, तपाईँको स्वास्नी बुढीसँग आउनु भएको छ भने आफ्नो बुढीसँग हेर्नुहोस्, गर्लफ्रेन्डसँग आउनु भएको छ भने गर्लफ्रेन्डलाई समात्नुहोस्, कतै जान नदिनुहोस्, अर्काले गरिदियो भने बर्बाद हुन्छ फेरि। यदि गर्लफ्रेन्ड पनि छैन, बुढी पनि छैन भने आज सम्झनालाई हेरेर चित्त बुझाउनुहोस्। एकछिनको लागि तपाईँहरू गीत सुन्न आउनु भएको छ, त्यसैले मैले गाएको थुप्रै गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।